ल हेलो साथीहरू, हजुरलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत छ। आज चाहिँ म सम्धीको फार्ममा आएको छु साथीहरू। अस्ति नै मैले एकचोटि सेयर गरेको थिएँ नि, हो सम्धीको गाउँ सम्धीको फार्ममा फेरि पनि आएको छु। म हजुरलाई थोरै थोरै भिडियो देखाउने छु है त। गाडी चाहिँ मैले ऊ माथि राखेको छु होइन, त्यहाँबाट छिरेर आएर यहाँ चाहिँ मकैबारी छिरिसकेँ साथीहरू। ए मकैले किच्च यहाँ के भन्छ दाँत देखाइरहेको छ है। पेटे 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 छ, ओपोजिट भएर लाइट। जुगा मरिसकेछ है साथीहरू, जुगा। अघि नै टमाटर टिपिसक्नु भयो रहेछ होइन। अस्ति हामीले 2 रुपियाँ केजी ल्याएको टमाटर यस्तै हो है।
यो 3 रुपियाँ अरे।
यहाँ 3 रुपियाँ अरे। खाँदैछु साथीहरू, यहाँ टमाटर टिप्दै खाँदैछु। ट्याप्पै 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 टमाटर। काकी हुनुहुन्छ यता, लाइटले कालो न कालो देखिँदैछ काकी। लु जाउँ त अलिक पर।
हो।
यतापट्टि टमाटर, टमाटर त कसरी फलेको छ हेर्नु नि।
कति बजी परेको?
मजाले फलेको छ। आम्मा टमाटरै टमाटर, टमाटरै टमाटर, कति टमाटरै। यहाँदेखि उता सबै टमाटर बारी, यहाँदेखि यता फेरि मकै बारी। फर्स्टचोटि खाएको टमाटर मिठो हुँदो रहेछ है।
मैले फर्स्टै चाहेको क्या, पकाउनु भनेर पकाएको।
मिठो हुँदो रहेछ दाइ
मलाई अलिक त्यो मसिनोबाट चाहिँ
त्यो चेरी टमाटर।
त्यो चाहिँ अलिक अमिलो भयो कि। यो चाहिँ पकाउनु क्या, पकाएर राख्यो होइन, सब्जीमा च्यास च्यास लगायो क्या।
कति लद्रो फलेको हो। यहाँ पाक्न बाँकी छ होइन। कत्रो लोला लोला फलेको छ हेर्नुहोस् त यहाँ। आमामामा कस्तो मजाले। ए त्यो अघिको काँचो, यो पाकेको। ए हेर्नुहोस् है, कस्तो मजाले उता त्यस्तै पाकेको छ। आमामामा यसपालि चाहिँ टमाटर राम्रो रहेछ यहाँनिर। ल साथीहरू, यदि हजुरहरू होबर्टमा हुनुहुन्छ भने चाहिँ 3 रुपियाँ केजी रे। आँखाले देखिन्जेलसम्म सट्टै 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 माथि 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 माथिसम्म नि यति नै होइन। तिनवटा ड्याङ चाहिँ अस्ति नै, सरी दुईवटा ड्याङ चाहिँ बेचिसक्नु भएको थियो। अब यो ड्याङ अरे लास्ट चाहिँ। टमाटर त कसरी फल्दो रहेछ त हेर्नु त। यी के हो यो त, के अरे उयो क्याप्सिकम पनि देख्दो रहेछ त यी है। ऊ आमाम कति लटे लटे फलेछ। ल है साथीहरू, अहिले चाहिँ म तल्लो छेउमा आइसकेको छु होइन, यत्रो तल यहाँदेखि उँभो ऊ आँखाले देख्नुसम्म हाम्रो सम्धीको मकै। यहाँको चाहिँ अस्ति नै टिपिसकेको रहेछ। बोट मात्रै छ होइन, झ्याङ मात्रै, मकैहरू छैन। अनि उता पल्लोपट्टि चाहिँ पुरै मकै छ। ल म चाहिँ त्यो फ्याप्लो खानुको लागि चाहिँ मकै लिन आएको छु। भाँच्दै हुनुहुन्छ सम्धि र बाबाले चाहिँ भित्र पसेर, म चाहिँ बाहिर बाहिर पासेर नि, यसको पत्ताले पासेर बाहिर बाहिर घुम्दैछु। ए सबै त्यो भाँचिसक्नु भएको रहेछ नि त यतापट्टि त छैन। ए यो सबै अस्ति भाँचिसकेको नि, पल्लोपट्टि चाहिँ भाँचेको रहेनछ।
अझै खाएन भने मिठो हुँदैन थियो र।
हो, अझै खानु खानु नहाल्नु।
सम्धि कस्तो हुनुहुन्छ?
म त ठिकै छु।
हो यसपालि कति जतिको बेच्नुभयो मकै?
मकै है त्यो अलिअलि बेचेँ, अब पैसाको त धेरै कुरा गर्नु भएन।
बोरा चाहिँ कति बोरा बेच्नुभयो?
बोरा अस्तिदेखि त बेचेँ नि हौ, त्यसो त 10-15 बोरा कति बेचेँ।
अनि आमामामा अस्ति चाहिँ यतापट्टि थियो।
यता थियो, यता चाहिँ अब
ल सब सकेर चाहिँ सबै बेच्दै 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 यहाँ आइपुग्नु भएको रहेछ है। यहाँ यतातिर चाहिँ सबै फुल नै छ, तलदेखि माथिसम्म नै फलेको। अघि मैले तल देखाएँ नि, त्यहाँ चाहिँ आधी आधी।
यता चाहिँ सबै भाँचेर यता आउनुहोस् न त, हेरिदिनुहुन्छ भने।
ल हेरौँ हेरौँ। तर यताको चाहिँ बोट पनि सबै फाडिसक्नु भएको।
यहाँ थियो, यो आलुहरू पनि खनिसक्यो।
यो मुला चाहिँ कसको नि?
मुला बाजेको
सबै यी काँगारूले हेर्नु न मुलाको पत्ता छ त्यस।
यहाँ थियो, मैले सबै अब अर्को खेती लाउनु।
ब्लेस मी। मुलाको पत्ता चाहिँ सबै काँगाले खाएको रहेछ।
यहाँ गोबर पनि थियो नि यहाँ, ढोर भाँचेर।
हजुर म ढोर कस्तो गुलियो थियो होला नि ढोरहरू।
बहिनी सपोर्टर चाहियो क्या, आउनु नि।
सपोर्ट चाहियो अरे। ल
मकै ढोर त गुलियो हुन्छ, तर खाँदैन नि हामी।
यहाँ माथिदेखिको सबै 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 के अरे बेचेर फाँडी पनि सक्नु भएको रहेछ यो ढोड गाडी।
अब यो देखि हजुर नरुइकन जानु है।
अङ्कल रे
ल ल ल ल, भोलि बिहान बिहानै भात बोकेर ल्याउनु नि मलाई पनि। ल
जानुभयो। अघि टमाटरको धनी चाहिँ उहाँ हुनुहुन्छ।
कति
यो दाजुको हो, हाम्रो साथीको होइन, अलिक पछि हो। अब पछा मकै पनि फलिरहेको छ,
अँ तर अलिक बोट होचो रहेछ है।
अलि हो त फलिरहेको छ।
यो त मुराली मकै होइन र?
अनि यो मेरो पनि यो सँगसँगैको हो, यो एक चोक त एक मेरो एक चोक त यहाँ पछ।
एक चोक्टा।
यो पनि तर भयो जस्तो छ, एउटा एउटा हेर्नु नि बहिनी।
अँ ए यो चाहिँ सबैभन्दा पछुवा अझै।
अँ सबै पछि यो पनि भयो।
ए काकी त्यो मात्रै कहाँ होस् र अनि यो पछुवाहरू हेर्नु त यहाँ। अँ मकै ढोड।
यसलाई ढोँडो भन्छ मकैको।
अँ
अनि खान्छ त उखु हो नि, भुटानमा खाने
अब लास्ट हुनु आँटेछ
उखु। अँ हजुर के भन्नुभयो?
भुटानमा खाने उखु नै।
यो चाहिँ लास्ट खाने भनेको अलिक पछाडि हुने भनेर यो
अँ ए यो पनि अँ फ्याप्लोको लागि चाहिँ अलिक रेडी भएको हो कि छैन?
अहिले अब लगभग लगभग त एक दुई दिनमा हुने रहेछ यो पनि।
अँ
अब यहाँ यस्तै छ बहिनी। अब
ए अँ ल है।
हाम्रो यहाँको म्यानेजरले दिएको जग्गा अलिकति दिएको छ, हामी काम गर्छौँ, त्यो भएर गार्डन दिएको छ, पानी दिन्छ, ज्योति दिन्छ।
अँ अँ
आलु धेरै धेरै रोप्नु है, म किनेर लान्छु।
हो
कहिले
ल बिजोग छ हेर्नु न है, बोट छैन होइन, यस्तो मात्रै लडिरहेको छ है।
सुरुमा आइरहेको खाइन्छ, अब सक्यो त आलु त।
आलु सकियो हो।
यो के भन्छ जुकुनी,
के हो यो त अनि मरेछ त अनि।
जुकुनी अँ झ्याङ मरेछ, फल मात्रै छ।
यो जुकुनी हो। अब यो त उहिलेकै पोहोरकै हो, यो बाजी रोपिनँ हामीले,
ए यो पोहोरकै बोटमा फलेको?
पोहोरकै हो।
किन नटिप्नु भएको त्यो बेला घरमा?
होइन यो
ल
कुही हो अब त्यो
भ्याउँदैन नि।
ए यस्तो छ होइन उहाँ फर्सी काकी त्यहाँ छ, उता छ, त्यहाँ छ।
फर्सी यस्तो पनि
ल ल सम्धीको मेहनत हेर्नुहोस् है साथीहरू।
यत्रो त्यो नपत्याउने झ्याङ
ल
देउता पनि राखेको छ है क्या अङ्कलले।
यता
जस्तो लाग्छ मलाई। मकै तपाईँको उयो नि होइन दाजु,
अँ
हजुर
को परेको?
मकै
त्यो दाजुको हो, त्यो यस्तै सोहेर लगाएको, त्यहाँ उम्रे दाजुलाई गोडेको।
ए
त्यो पनि हो,
ल अनि यो फाटा फुटा फाटा फुटा छ त मकैहरू नि।
यहाँ पनि हो, पछाडि हो यहाँ
मैलाहरू सोरेर लग्यो र आफै उम्रेको।
ए अँ अँ
बहिनी, यो पनि हो, यो मेरै हो मकै
को
ल त्यहाँ पनि रहेछ है मकै त कति हो कति।
अब सुकाउने होइन तपाईँले मकै सुकाउने भने होइन?
सुकाउनु हो। अब कहाँ खाइसक्छ त मकै, खाइसक्छ।
अब सुकाउने दाजु उयो
एक वर्षभरि अब तपाईँलाई खानै पुग्ने रहेछ।
किन फर्की लाने फर्की
दियो भने त नलाने त कुरै छैन।
मिठो रहेछ ऊ त्यो मिठो होला, यो मिठो होला।
मिठो होला। ए
यो मिठो छ।
काँक्रा छैन, काँक्रा त तितो होइन, मिठो काँक्रा नै।
काँक्रा उ त्यहाँ छ, उ त्यहाँ दाजुको छ कि
मिठो छ कि फर्सी?
फेरि दिनु पनि छ मिठो र नमिठो छानी छानी।
हजुर फेरि फेरि भोलि माग्छ तिमीले।
अब खाए हेर्छु हेर्छु, ए किरा
ला
कहाँ रहेछ किरा? खोइ खोइ किरा
निक्ल्यो।
निक्ल्यो, फ्याँकिहाल्नुपर्छ अरे।
अनि फ्याँकिहाल्नुपर्छ। एउटा त किरा पनि कहाँ पुग्यो?
आयो
सम्झी ल्याउनु भयो।
कति ल्याउनु भयो फ्याप्लो खानुको लागि चाहिँ मकै होइन, अलिक लामो लामो खालको। के कति टिप्नु भयो बाउ मकै? कति टिप्नु भयो मकै? लामो लामो होला।
लामो छन्दा छन्।
ल त्यो के अरे ऊ फ्याप्लोको लागि चाहिँ क्या बेर्नको लागि अलिक ठुल्ठुलो लामो लामो चाहिएको।
यो पछ सम्झी, यो छुट्टीमा पछा हो।
अँ यो पनि अरे के अरे यो म त अघि त्यो पल्लो रो भनेको त्यो रो उहाँसम्म हेर्न साथीहरू माथि गाडी छ नि त्यसको छेउसम्म। अनि यहाँ चाहिँ खै कसको अरे। अनि यो पनि सम्धीको यहाँदेखि माथिसम्म उँभोबाट के अरे खाँदै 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 आउनुपर्छ आधीसम्म। अनि त्यहाँदेखि फेरि यता चाहिँ फेरि यो पछौटे अरे। अनि योदेखि बाहेक फेरि सम्धीको अर्को पनि रहेछ क्या ऊ माथि, यता माथि त्यो पनि रे होइन, त्यो पनि रेडी भएको छ अरे। ए सम्धीको यहाँ मकैबारी त कति हो कति हो। अनि सम्धीले काम गर्ने ठाउँ चाहिँ साथीहरू त्यो पर देख्दै हुनुहुन्छ नि माथि, त्यो चाहिँ अङ्गुरबारी, त्यहाँ गर्नुहुन्छ काम। अनि बिहानदेखिको 4:30 बजीसम्म त्यहाँ काम गर्नुहुन्छ। अनि त्यहाँपछि चाहिँ सम्धी यहाँ आएर यो बारीमा काम गर्नुहुन्छ। हेर्नुहोस् त कति मेहनत। ल यो सबै ढोड हेर्नु नि यतापट्टि सब ढोड काटेर यता फाल्नु भएछ। हाम्रो सम्धीको मेहनत, ढोड काटेर सबै त्यतापट्टि राख्नु भएको रहेछ यी ट्याप्पै। गाई बस्तु हुनु भने चाहिँ भेडा बाख्रा हुनुहुन्छ कति खान्थ्यो होला, भेडा बाख्राले भन्दा पनि अझै गाई बस्तु हुनुहुन्छ नि।
खान्थ्यो होला। हेर्नु न मकै
गर्दा त हुन्थ्यो नि, तर त्यो नरम करम मिलाएको नि
कति लामो लामो फलेको छ हेर्नु त। अघि देखाएँ नि तल उयो के अरे टमाटर त्यस्तै फलेको। यतै
काठ त छ र होइन।
यहीँ आलु,
यो सबै चल्छ।
के हो?
यहीँ यहाँ सब रेडी अब सागको लागि। मकै होइन, ढोड पन्साएर है सम्धीले कति हो कति हो। माथि हेर्नु है अब कति छ खोर्सानी, साइली खोर्सानी सेतै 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 रहेछ। ल
मैले लगाएको।
साइली खोर्सानी तपाईँको हो?
त्यस्तै त्यस्तै
आमामामा,
यो अङ्कलको अरे।
ए अँ हेर्नु त अघिको अङ्कलको होला।
कुन अङ्कल? अङ्कलको
ल साइली हेर्नुहोस् न यहाँ साइली।
मैले लगाएको, मैले लगाएको हो त सम्झी। यो मात्रै लाउनु भनेको अब फरेस्टले खान्छ कि के हो, यी मर्दैछ कोही होइन, अब टिपेको छैन भोलिसम्ममा।
टिप्ने बेला भएर रहेछ त नि होइन अङ्कल?
अँ यो चाहिँ पाक्दा चाहिँ रातै हुन्छ यो साइली।
रातो हुन्छ, रातो।
पाक्दा रातै हुँदो उताबाट त।
ए हो, ए हो त रहेछ त है, राख्दा रातो।
यस्तो सेतोमा पहेँलो पहेँलो।
पहिले आउँदा सेतो अनि भरे रातो हुँदो रहेछ, हुँदो रहेछ नि।
अँ रातो।
अब मैले पनि
छिपेर पाक्दाखेरि चाहिँ रातो।
यो के अरे फुल झरेदेखि नै यो पहेँलै हो।
फुल झरेपछि पहेँलो हुँदो रहेछ अनि पाकेपछि रातो हुँदो रहेछ बहिनी।
कति राम्रो देखेको सबै ठाडो।
यो साइली भन्छ, अब अर्को माइली छ तलतिर छ, यो माइली है, माइली है,
कुन चाहिँ माइली? ए अँ माइली चाहिँ फेरि हरियो हुँदो रहेछ है नि, हरियो हुँदो रहेछ।
यो माइली। हजुर, माइलीहरू यिनीहरू। यो साइली यता जेठी चाहिँ यहाँ माथि छ,
ए अँ ल है यो चाहिँ माइली अरे, तर यो चाहिँ हरियो नै।
जेठी पनि छ बहिनी सँगै छ।
जेठी कता हो नि? जेठी कता हो यो साइली रे?
जेठी यहाँ छ बहिनी, जेठी
खोइ जेठी हेरौँ, जेठी।
यही हो जेठी,
ऊ लामो लामो रहेछ जेठी हो।
ए हो जेठी।
जेठी
ल जेठी अरे यो चाहिँ।
हो यो जेठी।
फ्याँकेको के हो?
ल ए
यहाँ टिपेको मैले फ्याँकिदिएको थिएँ, म त धेर हो भने फ्याँकिदिइहाल्छु।
कति लामो लामो, कुनै कुनै त लामो लामो परेको रहेछ।
यहाँ छ जेठी, यहाँ जेठी, जेठी होइन।
ए त्यहाँ पनि जेठी। अँ कस्तो राम्रो है सम्झी जेठी। अँ
यो सानो टमाटर लानु नि बहिनी टिपेर तपाईँहरू।
यो चाहिँ टमाटर।
सबै झरिसकेको छ है त्यो फलिवरी।
उहाँ सानो टमाटर लानु भएन अस्ति,
के चाहिँ
खोइ कहाँको यो?
अनि उहाँ छ त जति। हुन्छ त्यो पनि।
यो पनि कस्तो
यो चाहिँ साइली अरे साथीहरू, अघि देखाएको माइली।
मैले त मैले रोपेको उमेरको झ्याल लगाएको रोपेन टमाटर
अब यो चाहिँ सबै जेठी अरे साथीहरू।
दाजुको होइन?
सम्झीले
हो मेरो
होइन होइन,
गफ लाउनु भएको कि साँच्ची नै हो साथीहरू, भनिदिनु होला।
हो यहाँदेखि
यो साइली चाहिँ मैले पत्याएँ होइन, साइली चाहिँ हामीले उहिले देखेर आएको यो साइली नै हो, पत्याएँ।
यो चाहिँ अमिलो हुन्छ होइन?
सानो हुन्छ त यो
त्यो माइली पनि डाउट डाउटलाई लाग्यो है, तर हरियो हुँदो रहेछ होइन, तर यो चाहिँ पहेँलो छ नि त। ए पहेँलो हो त, पहेँलो छ।
ठुलो हुनु दिन्न।
अनि
हुँदैन कि यत्रै हो।
खोइ जेठी भन्नुभयो लामो लामो फल्नेलाई होला त नि।
यो हेर नि, अब यो उमेर पुगेको,
उमेर पुगेको अरे।
यो खालको चाहिँ होइन, यसको यो भुटेर खानु चाहिँ मिठो हुन्छ है यो, त्यस्तो धेरै पिरो हुँदैन होइन।
तल छ टमाटर तल होइन सम्झी, उमेर पुगेको।
ल साग हेर्नुहोस् न, त्यो तल साग, यो चाहिँ पुरा रायो साग हो है साथीहरू, हेर्नुहोस् नि
ए उहाँ टिपेको
टक्कै पिरो छ। ल
भएन।
यस्तो छ।
यो परतिरको चाहिँ मुला
ल
ए यसले साग पनि टिपेर
हो कि के हो?
हजुर
पार्नु भएको
खोर्सानी हेर्नु न यहीँ।
हजुर,
ल यी
बेच्नुको लागि बिक्यो भने बिक्यो, त लाने
खोर्सानी हेर्नु न बाउ, यो फालेको यो खोर्सानी।
हो यो मुला हो कि के हो त्यो अगाडिको
यो चाहिँ यसको चाहिँ होइन अस्ति त्यो झ्याङ लडेको होला नि त, अनि यहाँ राख्दैछ ती पाकेछ।
मुला हो कि के हो?
हो त मैले रोपेको।
मुला सम्धि मुला
हजुर, ऊ मुला उहाँ छ त लानु नि।
हो। ल यो चाहिँ के भन्छ, चेरी टमाटर हेर्नु है।
यो टमाटर त म त बेच्दैन, फ्री हो, फ्री
हो ल ल फेरि हो रे, तर पाकेको रहेन अनि के लानु र यस्तो त।
सम्झ्यो टमाटर लानु
पाकेको नपाएको त फेरि हेरे क्या।
अँ
होइन, पाएको फ्री।
भयो दाजु, काँचो नटिप्नु भयो दाजु, काँचो नटिप्नु।
तर कति राम्रो फलेको हो है,
ए यो कहाँ काँचो छ?
त्यो क्यारामा पाक्छ, यो यतिको भएको पाक्छ।
कस्तो राम्रो देखेको यो, क्या फलेको हेर्नु न। सोप हेर, सोप
भोलि हेर्नु रातै हुन्छ।
ए आमा हो,
बेसरी।
ए फेरि पैसा पर्दैन।
आमामा फेरि अरे पर्दैन अरे। धनियाँ पनि रेडी भएर रहेछ है।
यो धनियाँ हाम्रो
तर यो त फलेकै राम्रो लाग्यो मलाई, कति मजाले फलेको है यो सम्धि।
फल्छ त,
ल हेर्नु न कस्तो म रहरै लाग्दो क्या, माथिदेखि लरर भएर फलेको हेर्नु न, कस्तो मजाले राम्रो, कस्तो फलेकै यो राम्रो लाग्यो क्या मलाई चाहिँ, कस्तो मजाले हेर्नु न।
यो खाले टमाटर फल्छ यहाँ हो सम्झी, पैसा लाग्दैन कि सम्झी। ल
पानी लाउने हेर्नु न यहाँ तरिका, यहीँ सर पानी
फेरि हो, फेरि सम्झी।
घुमेर पानी कता कता लाउनु मन लागेको छ। रायो साग हेर्नुहोस् है साथीहरू, यहाँबाट त्यहाँ ऊ पर यो साग चाहिँ यहाँ होबर्टको मुनलाइट अनि बुद्ध एसियन अनि कता कता जाने हो कुनि थाहा छैन होइन। मैले जानेको त दुईवटा अनि नमस्ते होला।
म हिजो पठाइदिन्छु नि,
काकी कहाँ मुला भन्दै हुनुहुन्थ्यो नि?
4 किलो 5 किलो पाकेको म बेच्दिनँ
खोइ त्यो सबैले खाइसकेछ है।
फर्जनमा हालिराख्यो, खाइरह खाइरह।
खाऊँ न धोएर एउटा।
खाऊ न त्यो। हौ त्यो खोला नि।
सम्धि मुला खाम एउटा। सम्धि मुला खाम, मुला एउटा।
हजुर के भन्नु, मुला सबै लानु, सबै सबै
कति धेरै उखुलेको त नि।
काकी धुनु न।
जम्मै लानु क्या बहिनी।
ल धोएर खाने हो अहिले।
उ त्यो धुनु पर्छ नि, कहाँ
मुला त अहिले यत्रो
कहाँ
धुनु होला।
यत्रो पो थियो त, यत्रो यत्रो
काकी धुनु त
यत्रो यत्रो थियो हौ मुला। बहिनीलाई अस्ति
केमा?
हो,
लगाइदिउँ भनेको त मुला यत्रो यत्रो सबै लगेको नि।
धोएर।
पानी।
अच्छा यो ऊ त्यो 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 लानु बहिनी सबै।
ए अहिले उ त्यो पानी खाने पानी
यो
यो ठुलो छैन नि, ए यस्तो मुला को
दाच खाने
अहिले धोएर खाऊँ न।
छैन, मुलै छैन हौ।
मेसिन होइन,
फल अलिक ठुलो होस् सम्धि।
होस् न दाजु, अलिक ठुलो होस्।
ए
अर्को लसरमा खाने क्या।
अर्को लोसर,
अर्को लसरमा।
अर्को लोसर।
के भन्नु?
त्यसो सम्धिले दिनुभयो है यो मुला
ठुलो थियो नि बहिनी, आम्मामा यत्रो यत्रो मुला लगेर म अचार हालेको छ, बेच्यो बुद्धमा ल।
हो।
यो पनि उखाल्नु नि, अचार त पुगोस् न।
कुन चाहिँ ठुलो छ?
ए अस्ति ल्याइदिन्थेँ नि म, यो बढ्यो भने ल्याइदिन्छु।
ए
यो खै त बहिनी, माछा माछा यहाँ छ नि त एक दुईवटा।
हो ल भाँच्छ नि, भाँच्योस्।
है
ल यता साग त्यस्तै छ।
भन्थ्यो होइन म यहाँ
ल यो रायो चाहिँ कसको यो तलको रायो चाहिँ?
नकुच्याकन सानो त नकुचेको कुचेको त बिजोग हुँदैन।
यहाँ हेर्नु चेरी टमाटर कस्तो मजाले यहाँ फुल खेलेर पनि भर्खर दाना बस्दै रहेछ।
हुन्छ के
यहाँ के छर्नु भएको छ नि सम्धि?
यो सोप
अलरेडी छरिसक्नु भएको?
सोप छरेको छ मुला
पुरा उयो आएछ यहाँनिर चाहिँ पुरा के पालाङ्गी।
होइन अहिले लाँदैन।
पालुङ्गी।
लगिहाल्नु नि।
काकी यो एउटा पखालौँ त खाम।
यो छान्दा एक थाक लगेर खान्छ नि त, कहिले खाने। ए ऊ बहिनी त
नलाने नलाने दाजु, नछान्नु, म छान्ने म सक्दिनँ।
ऊ मिनाले खान्छ अरे होइन मिना, होइन
म त होइन, म केलाउनु सक्दिनँ यस्तो सानो।
के लाउने त उहाँ हो।
केलाउँदैन तिमीले?
उहीँ हो अरे यो।
अलिक ठुलो होस् न, होस् न।
ल फर्सी बारीहरू नै यहाँ यी
म त यो उ त्यो प्याज त्यो
आज मात्रै आएको होइन, तपाईँको खाना
प्याज र उयो
प्याजको बिरुवा लानु पऱ्यो भने।
1000 दिनसम्म आउँछ, किन आत्तिएको हौ?
त्यहाँ उयो के अरे के भन्छ पालुङ्गी यहाँ भयो रायो।
12 रुपियाँ भनेको थियो त। आम्मा
10 केजी भएछ नि त अनि।
मलाई
ल
फसाएको नि त, 6 केजी भनेर 10 केजी टिपाएको होइन।
हिसाब गर्दै हुनुहुन्छ यहाँ।
120, 10 12 रुपियाँको 10 केजीको।
ल लानु 20 रुपियाँ दसैँले मात्रै भयो।
किन हौ, राख्नु न अनि।
को हो?
यहाँको मित बाबु
10 अरे।
जानुभयो अमित बाबु त्यो पारी गरे
पर्दैन, राख्नु नि दाजु, पर्दैन।
होइन, त्यति दिएको लिएको नलिनु भने नलिएको लिएको।
अस्ति होइन। त्यो अस्ति कुन त्यो साइली माइली कुन लानुभएको खुर्सानी?
यो जेठी लग्यो नि,
मैले
अस्ति
उसित भेजिनु अनि
जेठी लानुभयो अरे, त्यही भएर अरे हिसाब गर्दै हुनुहुन्छ यहाँ।
ऊ पनि बेच्छु, साइली माइली पनि, साइली खुर्सानी पनि दिन्छु, 15ले दिन्छु।
अयो
तर पिरो ओकोबरेको 12 चाहिँ
साइली।
पिरो हुन्छ त्यो त, अति पिरो हुन्छ त्यो त।
आम्मामामामा म खानेलाई 15ले दिन्छु।
ल है साथीहरू, हजुरहरू होबर्टमै हुनुहुन्छ भने चाहिँ यहाँनिर त्यो साइली चाहिँ 15 रुपियाँ केजी दिँदै हुनुहुन्छ अरे। हाम्रो सम्धीले कन्ट्याक्ट गर्नु होला, नम्बर दिनु नि तपाईँको फोन नम्बर।
साइली साइली
तपाईँको फोन नम्बर खोइ,
फोन नम्बर दिनु 0
के
तपाईँको फोन नम्बर दिनु नि यहाँ होबर्टमा हुनेहरूले
कति हो तपाईँको फोन नम्बर?
ए फोन नम्बर मेरो 0469039293।
कन्ट्याक्ट गर्नु। ल होइन, 15 रुपियाँ केजी खुर्सानी खानुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला हाम्रो सम्धीलाई।
फेट्टै मेरोमा कन्ट्याक्ट गऱ्यो भने अरू त केही छैन। अब मकै छ, सागहरू पनि अलिअलि, अनि खुर्सानी धनियाँहरू पनि छ अलिअलि।
मकै चाहिँ कसरी?
कसरी दिँदै हुनुहुन्छ मकैले?
मकै 5को 3 घोगा
5को 3 घोगा अरे
मकै खाने मान्छे
छ, मकै चाहिँ छ,
छ अरे। टन्न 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 मकै देख्नुभयो नि यहाँदेखि यहाँदेखि त्यो अग्लो अग्लो जति सबै हाम्रो सम्धीको।
एक गाडी नै लान्छु भनेको नि।
ल ल उहाँ अर्को दाइको पनि हुनुहुन्छ अरे, उहाँको पनि रेडी हुन लागेको रहेछ।
मकै चाहिँ छ।
हाम्रो अघि नै सम्धीले मकै होइन टिप्योरी रेडी बनाइदिनु भएको रहेछ, किन टिपेर होइन भाँचिवरी। ए
लु गन्ती गरेर दिनु दाजु, लु छिटो।
ल जाने अब गएर खाने हो।
आफै गन्ती गर्नु, अरू मान्छे आफै गन्ती गर्नु हौ, गन्ती गर्नु
धनियाँ देखाइदियो अरे सिधा यहाँनिर युट्युबमा लाउने।
ए धनियाँ, ल धनियाँ यहाँदेखि यहाँसम्म रेडी भइसकेको रहेछ सम्धीको।
भिडियो गरिरहनु भएको छ होइन।
अनि ए उता देखाउने बाँकी छ। यहाँदेखि धनियाँ चाहिँ माथि अघि मैले देखाएँ धनियाँ त।
के भन्नुभयो?
5 को 3, ए 5 को 3। अब कम्ती भन्यो भने फेरि मन दुख्छ होला।
ल गन्ती गर्दै हुनुहुन्छ लाने मान्छेहरूले नै।
ए बहिनी पो यहाँ पानी
त्यही यहाँ यस्तो तरिका बोकेर कहाँ कहाँ चाहिएको छ होइन, त्यहाँ लगेर लाउने रहेछ है। ल अहिलेको रायो साग यहाँ, यो कालो रायो क्या, कालो रायो यस्तो खालको रायो हुन्छ नि साथीहरू, यो कालो रायो खालको मिक्स रहेछ अरे, मिक्स तलसम्म मिक्स, धेरै जस्तो चाहिँ कालो छ है।
पानी हो, कालो रायो हो यो।
उतापट्टि नि यो सबै यो रायो, म छेउमा कुरा देखाउनु पर्यो रायो। कस्तो चिप्लो, ऐ झन्डै लडिगयो। ल हेर्नु त यहाँ साग यति राम्रो मुला छ उँधो है साग। यहाँदेखि तलसम्म सम्म चाहिँ ऊ आ के अरे यो मुला, तर यो मुलाहरू चाहिँ हाम्रो सम्धीको होइन अरे होइन। अघि यहाँनिर को हुनुहुन्थ्यो नि, उहाँको होला सायद। दामी छ। अनि यतापट्टि चाहिँ काँक्राहरू है, काँक्राहरू हेर्नु न, काँक्राहरू पार्लाङ पुर्लुङ पार्लाङ पुर्लुङ लडेको छ। बोट चाहिँ छैन होइन, तर फल्नु चाहिँ मजाले नै फलेको रहेछ काँक्रा पनि। परसम्म बार्लाङ भुर्लुङ बार्लाङ बुर्लुङ बार्लाङ बुर्लुङ फलेको। ए कस्तो मजाले फलेको क्या बारीभरि। ए बाटो बाटो नै छ फलेर। एकछिन यहाँ पनि धनियाँ ट्याप्पै रहेछ होइन। ल मैले यति मात्रै खिचेँ। एकदम बेलुका भएको छ, अब घरमा गएर फेरि फ्याप्ले बनाउनु पर्ने छ साथीहरू। भइ लड्छु होला हौ म त। ल गएँ।
मेरो त यहाँ लिएन मात्रै छ नि यो चोक्टा यता।
सम्धीले फेरि थपिदिनुहुन्छ अरे यहाँनिर।
होइन, दुई चार घर
होइन
60 रुपियाँको यहाँ लिइसक्यो होइन।
पुग्दैन होला नि सम्झे अहिले म।
होइन,
हातमा हातमा न त्यो पुला झोला पर्दैन सम्धि।
पर्दैन, एक दुईवटा ल्याउनु न।
एक दुईवटा ल्याउनु न।
होइन, पर्दैन भयो।
अनि अलिकति थपिदिन्छु, धेर थप्यो भने फेरि रिसाउँछ नि।
सम्धीले थपिदिनुहुन्छ अरे। ल ल थपिदिने चाहिँ तपाईँको विचार कस्तो कस्तो टिपेर दिनुहुन्छ होइन।
आउनु आउनु बहिनी,
ल हामीले 60 रुपियाँको लगाइसक्यौँ, सम्धीले थपिदिनुहुन्छ अरे। अस्ति 10 केजी त्यो जेठी खोर्सानी चाहिँ यहाँबाट टिपेर बेच्नु भएको अरे साथीहरू। ल माइली खानुहुन्छ भने 15 रुपियाँ केजी अरे। ट्याप्पै ट्याप्पै ट्याप्पै। लु माइली चाहिँ एकदमै, ए सरी साइली चाहिँ एकदमै रेडी भएको छ। सबै खोर्सानीहरू नै।
थप दिनु पऱ्यो।
ल कति धेरै फलेको है मकै त। आमामामा के भन्छ, 1 2 3 4 5 पाँच पाँचवटा खेसा चेपेको रहेछ, तर माथिको दुइटा चाहिँ एकदम गतिलो गतिलो छ।
मकै त फलेको छ बहिनी। काङ्ग्रोले मुला चाहिँ साह्रो खाँदो छ बहिनी, यो चुहानको हो नि त।
हो चुहान दाइको अरे।
हेर्नु
काँगारू छिर्छ है यहाँभित्र।
ऊ यो बेराबाट छिर्छ नि बहिनी,
त्यही त अघि हामी आउँदा यहाँ कुद्दै थियो कि एउटा काँगारू।
बेराबाट छिर्छ नि।
यहाँ चाहिँ चुहान दाइको हुनुहुन्छ अरे।
हो यहाँ छ नि त बहिनी, ऊ यो टमाटर पाकिरहेको छ त, लानु कि अघि
यो तपाईँको?
हो त। टिप्नु टिप्नु नि, टिप्नु क्या
ए अँ ए अँ यो चाहिँ के भन्छ, चेरी टमाटर। टमाटर पनि बेच्नुहुन्छ तपाईँले?
बेच्दिनँ हौ बहिनी,
बजार लगेर बेच्नुहुन्न?
टमाटर बेच्दिनँ बहिनी म।
यो चाहिँ घरमै खाने है?
बेच्ने गरी नै अब फेरि त्यो बेच्ने गरी गर्नु पऱ्यो भनेको,
अँ बास्ना कस्तो मिठो क्या।
बेच्ने गरी गरेकै छैन बहिनी मैले। त्यो चुहानले चाहिँ धेरै नै लगाएको हो।
ए हो चुहान, त्यो त चुहान दाइको त कस्तो धेरै रहेछ, मैले अघि देखाएँ नि।
उसले त कमी चान्नु खेताला लाएर लाउँछ क्या त बहिनी।
5 3 भोगा अरे सम्झी यो।
ए हो
हो 5 को 3,
ल है साथीहरू, को कसलाई खाने इच्छा छ?
5 को 3 है सम्झी लो। अब
5 को 3 5 को 3 5 को 3 होबटमा हुनुहुन्छ भने आउनु होला, आउनु होला हाम्रो सम्धीको बारीमा।
आउनु होला।
एडभर्टाइज त त्यसरी गरिदिन्छ सम्धि म त।
होइन मलाई त गाह्रो रहेछ र, आइदिनु होला होइन बहिनी।
आइदिनु होला, लगिदिनु होला। म यो चाँडै नै भिडियो लाउँछु। यो लाउँदा ओर्दा चाहिँ होइन यहाँ खाने बेला रेडी भएको हुन्छ। यहाँको चाहिँ होइन पल्लोपट्टिकै यहाँको त अब समय बितिसकेको हुन्छ होला होइन। यो चाहिँ अब रेडी नै भइसकेको छ।
रेडी छ मकै, रेडी भएको छ, आइदिनु होला,
लगिदिनु होला अनि खाइदिनु होला होइन।
लगिदिनु होला, आइदिनु होला।
यहाँ पनि के अरे पछौटे पनि रहेछ नि त नि है।
हजुर
यहाँ पनि पछौटे पनि रहेछ नि त।
छ, पछा पनि छ मकै, पछा पनि छ।
अँ ऊ हेर्नु न भित्र
ए त्यो बिग्रियो नि बहिनी, बिग्रियो।
हो। ल
यो भनेको यो पछि उम्रियो।
अँ पिछेको ऊ पर पनि त्यो भर्खर कलिलो छ क्या जुङ्गा।
हो यो किनभने पछि उम्रियो नि त। अब मिनाहरू त लाँदैन भने नि मकै सकै यो लाँदैन तिनीहरू।
लाँदैन अरे उनीहरू त। म चाहिँ अब लगेर फ्याप्ले बनाउँछु। तपाईँ कहिले आउनुहुन्छ होइन? म रेडी बनाएर फ्रिजमा लगाइराख्छु फ्रोजनमा।
हो मलाई पनि खुवाउनु हो र?
अनि आएर खुवाउने नि, यत्रो मेहनत गरेर दिनुभएको छ अनि मकै हो।
म त भोलि आइहाल्छु नि।
भोलि म नभए पनि आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, बनाएर रेडी हुन्छ होइन। आउनु न चाख्नु होइन, कस्तो हुँदो रहेछ।
अब होइन, तपाईँले खानु, म त अब सोधैछु।
यहाँ यो त मैले अघि नै होइन देखाइसकेँ होइन टमाटरहरू। अब चाहिँ हामी टिपेर गइसकेको साथीहरू, 60 रुपियाँको किने, सम्धीले थपी पनि दिनुभयो। कुनै कुनै चाहिँ भर्खर यस्तो भइरहेछ कि यो पछौटे। उहिले हामी सानोमा होइन काङ्गेले यस्तोलाई कपाल कोरेर कपाल बाटेर गर्थ्यो है। ल कस्तो राम्रो छ। ल गइसक्नु भयो, म पनि जान्छु। अब अहिले बेलुकाको 6 बजिसक्यो साथीहरू। अब कहिले गएर घरमा गएर बनाउने होला। कुनै चाहिँ त्यस्तो छ, कुनैको चाहिँ सुकेर हेर्नु न, के भन्छ यसको कपाल जुगा। ल हेर्नुहोस् त, यो चाहिँ अहिले रेडी छ है साथीहरू। यो मैले भिडियो गर्दै गर्दा चाहिँ एकदम रेडी भएको छ खानु। त्यो परको थियो नि, त्यो चाहिँ एकदमै कलिलो छ अहिले भर्खर। जुगा के भन्छ यस्तो हुँदैछ। यहाँ पनि यो कुनै कुनै चाहिँ त्यस्तो छ क्या, अरू अरूको चाहिँ यस्तो भइरहेछ क्या जुगा। ल ल सल्लाह गर्दै हुनुहुन्छ त्यहाँ। अरे हेर्नु खोर्सानीको यो सबै यहाँ पत्ताहरू।
अघि हामी गाडीमा गाडी घुराउँदै गर्दाखेरि
गइरहेको थियो, कालो छ।
ए त्यही त हो त काङ्गो, यसले खान्छ।
फेरि अरू साग चाहिँ खाँदैन,
खै खाएको छ मैले, चरकचुर कता कता खाइरहेको छ। अनि आएर यहाँ धनियाँ खाँदै थियो होइन, कोही बारेकै छैन, ऊ त्यहाँ त बारेकै छैन।
धनियाँ चाहिँ मजाले।
मैले भोलि चाहिँ बार्ने भनेको यस्तो भइरहेको छ। यहाँ अलिकति सरेको त यहाँ पाएर खान थाल्छ।
ए पल्किन थालेछ, अब आउँछ होला नि है।
अब बार ए पस्दैन अब।
धेर चाहिँ यो धनियाँ खान्छ त्यसले।
धनियाँ त खान्छ।
काङ्गालले बेसी मन पराउने भनेको चाहिँ धनियाँ रे साथीहरू। ल
धेरै सक्दैन।
अघि 5 घोगा
नि थप होइन, अघि पाँच छ अरे भयो त नि।
भयो भयो सम्धि, मन दुख छैन। साथी हो त बित्थामा च्यात्नु भएछ म त।
लगाउनु न, च्यातिसकेपछि सम्धि यहाँ सम्धि नै छ।
अब ल्याइहाल्नु ल्याइहाल्नु भयो झोला
लाउनु
यो कस्तो छ हेर्नु,
ल अब छ
यसको थप नि भयो, तपाईँलाई त्यो फ्याप्लो बनाएर दिउँला,
भयो सम्धि, म भयो भन्दा यो
अब त्यो चाहिँ के गर्नु हुने
कति दुःख गरेर चलाउनु भएको।
लाने नलाने मिना? अब लाने मिना
भए हालिदिनु न, हामी सँगै गएर खाने हो, फ्याप्ला बनाउन आँटेको
सँगै खाने हो हामी।
कहाँ?
दिदीहरूको घरमा।
ए नि उहाँ पो हालिदिनु रहेछ अहिले त।
त्यो थाहा पाएन झोला अहिले भएर बाटोमा कुरा हुन्छ सल्लाह।
भयहाँनिर हालिदिनु न।
अझ मिनालाई रहेछ यो मिना।
ल मिनाको
यो चाहिँ म फेरि घरमा ल्याएर खानु।
टिप ए के अरे टमाटर टिप्नै भन्दै हुनुहुन्थ्यो, टिपेँ टमाटर।
कस्तो रहेछ त सम्झी है। यो पैसा पनि दिइहाल्नु सम्झी, नलिउँ भने पनि के गर्नु सम्झी, कटक्कै मन खाएर आयो।
ल हिसाब किताब मिहिनेत गएको छ, मिहिनेत कति गर्नुभएको छ।
उता बारीमा हेर्दा त त्यो 5-6 घोगा 7-8 घोगा थप पनि
काम गरेको हुन्छ।
पाप लाग्छ क्या।
कसरी लानु, पाप लाग्छ होला जस्तो लाग्यो।
त्यही हो हो, मिहिनेत कति छ होइन।
पाप त लाग्छ सम्झी, र पनि मैले दिएँ खुसीले, लाग्दैन सम्झी अब पाप।
दिनुभयो, नाइ पनि भन्न सकेन होइन। यहाँ
10-15 घर थपिदिएको छु त।
के फलेको छ यतापट्टि होइन, यस्तो मजाले।
सब होइन होइन झोला यो थुप्रो भयो।
ल
कुन कुन
यो एक ठाउँमा लाग्नु नि दाजु।
ल ल लगाउनु त। ल यो चाहिँ के हो साथीहरू, अस्ति पनि मैले देखाएको थिएँ होइन। यो यस्तो राम्रो छ यो दाना होइन, बाह्रमासेको दाना जस्तो छ। उहिले नै त्यो बाह्रमासे। ए धनियाँ पनि टिपेर रेडी बनाउनु भएको रहेछ सम्धीले। धनियाँ धनियाँ
फ्रिजै छ मेरोमा।
ल ए साँच्ची त्यसो भन्दा नि
धनियाँ पनि टिपेर रेडी बनाउनु भएको।
हजुर
धनियाँ बेच्नु लाने हो?
बेच्नु लाने त छैन बहिनी, खानु छैन, खानु लानु नि त नि।
ए बट्टाबट्टी कति छैन नि हौ, छैन नि।
ए किन त्यस्तो अनि?
ए
पानी राख्ने फ्रिज त्यहाँ।
त टिपिसकेर भाँचिसकेर यो धनियाँ केलाउँदै हुनुहुन्छ।
अब उहाँलाई पैसा पनि लिइसक्यो।
दाम काम सक्यो,
पैसा तपाईँहरू कहाँ हो के हो होइन, अब जहाँ भए पनि यो किनभने साँच्चै नै ढाँटेको कुरा होइन, पैसा त यसरी लिएको नि त हामीले नि। ए हेर्नु त, मकै
निकालेर निकालेर देखाइदिइहाल्नु भएको।
भिडियो गरिदियो
बेच्छु, धनियाँ बेच्छु, साग बेच्छु, एउटा घर किन्नु छ यसरी, त्यसो भने नमिल्ने फेरि।
अब त उता किन पारेको?
त्यो त नमिल्ने है होइन, थपथाप हुन्छ।
एउटा घर त किनेको छु होइन, अर्को किन्नुलाई बल गरिरहेको छु।
कोही यो सबै सास नहुने यतिखेर एउटा घरको त झन्डै झन्डै पुग्न आँट्यो नि।
लानु नि
म त बिटा पारिदिइहाल्छु।
लु, एक एक बिटा लानुहोस् है त धनियाँ पनि।
ल Thank you, धन्यवाद सम्धि।
यसलाई त्यसो
ल पोहोर आउँदा पनि दिनुभएको थियो धनियाँ होइन, कति मिठो।
पुग्छ बहिनी, के लाने?
पुग्छ पुग्छ पुग्छ।
पुग्छ पुग्छ। तर मलाई एउटा भयो पुग्छ।
अँ भइगयो त नि। ल धन्यवाद सम्धि फेरि
भयो त्यो बेच्नु लामा
मिनालाई
पनि।
हामी एउटै घरमा बस्ने होइन।
हो र?
सम्धीले हेर्नु न गोटा गन्ती पो दिनु खोज्नुहुन्छ त।
होइन, नानीले होसाको नि।
ल 2-2 रुपियाँको 2-2 रुपियाँको बिटा बनाउँदै हुनुहुन्छ सम्धीले।
$2, $2, $2। साह्रो दुःख भयो नि त। हेर्नु त, यसो गरेर बेचेर एउटा घर किन्नु खोजेको,
अँ
डोको बोकेर आउनुपर्ने थियो।
एउटा घर त किनेको छु।
अँ फेरि पनि धनियाँ बेचेर किन्नु नि?
फेरि अब यहाँ के छ भने बुढेसकालमा अलिक पैसा कमाएन भने पनि फेरि यो अरू अरू केटीहरूले पनि मन पर्दछ क्या।
ए हो,
अनि अलिक तर्किनै गाह्रो भइरहेछ मलाई नि अहिले।
अँ ए हो, आमा ल
तर्किनै गाह्रो भइरहेछ। अब अलिक बुढोहरूले त पहिल्याउनु त रहेछ त यहाँ।
धनियाँ बेचेर सब्जी बेचेर घर किन्यो भने
ए हो, ए अँ
अनि पैसावाल अलिक बुढोलाई होइन, अलिक पेन्सनवालहरूलाई होइन, त्यस्तोलाई पहिलाउँदो रहेछ नि त।
अँ
म त पेन्सन त भएको छैन।
अँ तर पैसा वाल चाहिँ अँ
धनियाँ बेच्छु, मकै बेच्छु, के बेच्छु, सेन्टीले पनि दिन्छ,
अँ अँ हाँस्दा हाँस्दा झन् लडेँ हौ म त।
पेन्सिलमा भन्दा धेरै राख्दा नि भयो नि त।
ए ताक्दै पो छ केटीहरूले।
खोइ त्यसो त होला नि त, ताकी त हालेको छैन हौ, ताक्छ कि भन्यो नि।
आयो सम्झीले हँसाउनु भयो। ल ल ल धन्यवाद।
ल आएर मकै लगिदिनु भयो, भिडियो गरिदिनु भयो, thank you so much भनेर इङ्ग्लिस बोल्नु भनेको थियो मलाई।
अँ कसले कसले?
अब के गर्नु, अब इङ्ग्लिस त जान्दैन, thank you so much भन्नु भनेको छ।
ल गएँ आया मिना ल आयो झन् त लडेँ मकैले।
ए
सम्धि अब जानुहोस् है त।
ल
ल
ल सम्धि, ल thank you है, आउनुभयो।
ल ल ल सम्धि गयौँ।
अब
आयो भने त्यो नोक्सान गराउनु मात्रै छ है सम्झ्यो।
होइन होइन, त्यस्तो नसोचिनु सम्धि, हामी त एउटै पऱ्यो। ल ल मिना, राम्रोसँग जानु है।
गयौँ है सम्झ्यो।
ल ल
ल ल
हामीलाई त राम्रोसँग भन्दैन त नि।
धन्यवाद। फेरि
सम्धि र मिनालाई मात्रै राम्रोसँग जानु, हामी चाहिँ के बङट्याङ बङट्याङ गरेर हिँड्दै जानु?
ए बहिनी, लो राम्रोसँग जानु है तपाईँहरू पनि है।
हामी चाहिँ के
लड्दैन पर्दै जानु गाडी माथि छ। ल ल गयौँ है साथीहरू, अब घरमा गएर फ्याप्लो बनाउने। अहिलेको भिडियो चाहिँ यहाँसम्म मात्रै।
कतिखेर जानुहुन्छ
अब फ्याप्लो बनाएको भिडियो चाहिँ अर्कोमा राख्नेछु है साथीहरू।
ए ल ल ल गएको है।